ल गाइज, तपाईँहरूलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। म रोहित पहाडी। आज चाहिँ हाम्रो फर्स्ट ट्रिप छ। म यहाँ अब गाडी निकाल्ने तर्खरमा छु। अब हिजो चाहिँ भ्लग किन आएन भन्दाखेरि आफूले सन्चो थिएन, त्यो भएर अलिकति गाह्रो थियो, गाह्रो भइरहेको थियो, त्यो भएर भ्लग निकाल्न हिजोको चाहिँ आजको चाहिँ आएको छ। र अन्तिमसम्म हेरेर माया गरिदिनु होला यो भ्लगलाई पनि। र यसै भन्दै म आफ्नो यात्रा सुरु गर्छु है त। 5:30 भयो, 31 भयो गाइज। अब लाग्यो हामी चाहिँ, तर मान्छे चाहिँ एकजना छैन हो, त्यो खाली छ। के गर्नु, खाली भयो भने आफ्नो टाइममा जानु परेको। चाहिँ खबर लाग्यो है। र हेरौँ बाटोमा कतिको मान्छे हुन्छ, त्यही अनुसार गर्नुपर्छ। ल, लाग्यो अब। के दामी सोला सिन हेर्नु। यो चाहिँ सुनथान पारिपट्टि वारी खप्पासी यो कस्तो देखेको यो घरहरू चाहिँ। ल लाग्यो अब। म त ग्यारेज फर्केर गाइज। गएको एकजना मान्छे भएन, गाडी धुने टिलिक्क बनाउने अनि जाने। लामापट्टि गाडी धुने सुतेको छ। ओ लामा।
यहीँ छ र यो लामा?
छ।
अनि यो राति घर गएन र? कि? बोल्दा चाहिँ बोल्दैन। उनीले सुन्न दिएन भनेपछि उठ्छ। सुनिरहेको रहेछ त।
फेरि आइयो गाइज, फेरि के खान आइयो। गाडी छ, कतिखेर जाने छ मिलाएर जानुपर्छ। अर्को यहाँ नयाँ गाडी पनि आएको छ है, सन्दीप। हेरौँ कतिखेर के हुन्छ, अब मिलाएर जानुपर्छ। अब 9 बजी पस्थल जानुपर्छ। अब यतातिर कतिखेर हुन्छ हेरौँ। ल म चाहिँ गाडी घुमाएर राख्छु एकछिन। हो।
पैसा रोहितले दिन्छ है, पैसा रोहितले दिन्छ है।
अब रोहितको नाम मात्र ल्याउँ न।
पैसा पनि छैन यार, के गर्ने होला, दिनभर कसरी कमाउने होला।
मान्छे बोकेर। हेर बिहान बिहान चाउमिन खाएको छ, चिया खानुपर्ने ठाउँमा। म चिया खाँदै, लामा चाउमिन खाँदै। पस्थली आएको गाइज छ, पस्थलीबाट जानुपर्छ। अब दुईजना हुनुहुन्छ, कहाँ जाने हो हेरौँ, बनाउन जाने के भने पछाडि हेर्नुपर्छ। त्यसपछि भनेको अब के के गर्ने र। आज शनिबार, दरै शनिबार लाग्यो त आज त।
के छ अनि?
त्यो सिन चाहिँ बवाल छ। ल हेरौँ अब निस्किन्ला के हुन्छ है। यस्तो टायर पनि यस्तो भएर चाहिँ गाडी टिलिक्क टल्काइहाल्छ बिहान। पानीको दागले दागै दाग देखाएको छ। तर भने पाइपुग्यो गाइज। अब मान्छे चाहिँ धेरै छैन, के गर्नु यस्तै छ। अब जसो तसो भयो भने अब दिन कटाउनु पर्छ, पैसा कमाउनु पर्छ, यस्तै त हो नि। पैसा कमाउनु निस्केको मान्छे हो म होइन। आज चाहिँ अब बिहान फर्स्ट ट्रिप थियो, मान्छे भएन फर्कियो, यस्तो दिक्क लागिरहेको छ। आज एक दिन अब के गर्नु होला त, आजको दिन कसरी जाला त अब। जस दिन चाहिँ रमाइलो नै हुन्छ, पानी नपर्दै हुन्थ्यो। गाडी आज ओर्दिएको छु, पानी पऱ्यो भने हिलो हिलो हुन्छ, त्यही भएर नेपालको झन्डा यसरी राखेर राख्नुपर्छ त नि। मेरो पनि माथि टुप्पोमी छ नि होइन, टुप्पी बनाएर राख्दैछ नेपालको झन्डा। अब हेरौँ, रमाइलो छ दिन चाहिँ अहिलेसम्म चाहिँ।
अब कस्तो के होला ल गाइज, म पनौतीतिर या खोबासतिर कता गएर भेटौँ है त। अब हामी हिजो एउटाले बिलु खसालेछ गाडीमा बल्थलीको मान्छेको, अब फिर्ता दिनुपर्ने। बल्थली गयो भने मान्छेलाई सोधेर यो को हो भनेर फिर्ता दिनुपर्छ। 150 बाइकको रहेछ। लु कसैको खसा छ भने मलाई सम्पर्क गर्नु होला है। यो चाहिँ मैले हिजो होइन बिहान भेटेँ, यहाँ राखेको छु। आज बल्थली गयो भने सोधेर दिनुपर्छ फिर्ता। पावर ब्याङ्क गाइज चार्ज सकिएन मोबाइलको, हतार हतार पुतल सडक जानु पऱ्यो अरे सरले। अनि त्यो भएर अब खाना नखाइकन हिँडेको छु। म कता बिच बाटोतिर के खान्छु। अहिले चाहिँ म लागेको खोपास आइपुगेको थिएँ, चार्ज सकिन अनि पावर ब्याङ्क लिएर आएको। चलाएर आइपुग्यो, पट्याइ गर्नु पऱ्यो। अब हामी जानु चाहिँ पुतल सडक रहेछ, के मिटिङ सिटिङ हुनुहुँदो रहेछ, त्यो भएर पट्याइ गर्नु पऱ्यो त्यहाँ जानलाई त। ल गाइस, अब पटाका सटाका काट्ने, उतै गएर भेट्ने। अब बाबर महल आइपुग्यौँ हामी।
के हान्नु?
बिस्तारै जाम छ अलिअलि। सिंहदरबार आइपुग्यो गाइज हामी। यहाँबाट यतै गएर जानुपर्छ, नजिकै रहेछ ठाउँ चाहिँ। आइपुग्यो गाइज हामी चाहिँ आइपुग्यौँ, 10 मिनट जति भयो आइपुग्यो। अन्त सरहरू उता हुनुहुन्छ, म चाहिँ यता राख्दै आएँ। हामी यता छौँ फन पार्कको पार्किङ ल्याएर हालिदिउँ। अब यहाँबाट चाहिँ अब केही खान जानु पऱ्यो पहिला सुरु। भोकले चुरमुराएको छु, अब के खाने अनि फेरि आएर बस्नुपर्छ। हिँड्न। अनि चाबी छोड्नुपर्छ दाइ
के को?
गाडीको।
त्यो गाडीको यता छोडिदिए त भयो।
चाबी छोड्नुपर्छ दाइ। कुन त्यो चाबी छोडेर निस्क्यौँ। अब कहाँ जाने होला त, के खाने होला हेरौँ। यहाँ रहेछ रहेछ जमलमा गएर जमलको डेलिसियस मोमो खानुपर्छ हजुर। के होला नि खानेकुरा त, रोटी रोटी के खानु पर्ला जस्तो। आइपुग्यो मेरो खाजा गाइज। अब आफ्नो चिकन करी, चिसो रोटी, यति भएपछि पुग्छ नि मजाले। म चाहिँ अब एकछिन पल्टिएर गाइज, बिहान 4:30, 4, 4:30 बजे उठेको। अब कतिखेर हो, खाजासाजा खाइयो, एकछिन यत्तिको बस्नु पऱ्यो। कतिखेर निस्किनु थाहा छैन, गाह्रो छ कुरेर बस्न। क्युमा भएको सरासर चल्दा के हुन्न, यहाँ यत्तिको बस्न झन् झ्याउँ लाग्छ, निन्द्रा लाग्छ। एकछिन यत्तिकै बस्नु पऱ्यो। अब कतिखेर आउनुहुन्छ नि हेर्नु पऱ्यो। ल गाइज, म चाहिँ अहिले एकछिनमा भेटौँ ल। यो टिकटक बनाउँदै हुनुहुन्छ, आयो टिकटक बनाउने मान्छे नि। फन पार्कमा आज प्याक भने अरू अस्तिको जस्तो त छैन, प्याक त प्याकै छ, अस्तिको जति चाहिँ छैन। फेरि हिँड्न लागेको गाइज अब यहाँबाट अङ्ग आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब निस्केको अब हामी। ल हिँड्ने है गाइज। म चाहिँ आइपुग्यौ। अब पानी परिरहेको छ, बल्थलीतिर लाग्नु हामी त। बल्थलीमा काम छ, भोलिदेखि रुट चलाउने बल्थली, त्यही भएर बल्थलीतिर लाग्न लाग्यो अब गाइज। हामी चाहिँ
के गरेको काम छैन?
क्याट आउँछ लाग्यो, बल्थली आएको थियो, बल्थलीबाट लाग्यो। अब जानु पर्यो। भोलिदेखि बल्थलीबाट चल्ने भन्ने कुरा भएको छ, त्यही भएर त्यही कुरा गर्न आएको। अब 6:30 भयो, 35 भयो लाग्यो गाइज। अब सिधै अब ग्यारेज राखिन्छ होला। आजलाई सक्यो ट्रिप चाहिँ। ग्यारेज गएपछि अब के हुन्छ कसो हुन्छ अब बेलुका अब उतै गएर भेटौँला नि है गाइज। आजको दिन यस्तै भयो, बिहान एक ट्रिप गरियो, त्यसरी रिजर्भ गइयो, त्यही भएर अब अरू भने यस्तै हो। रमाइलो भयो आजको दिन पनि। लागेको गाइज, ग्यारेजमा बनाउनु बिर्सेछु यहाँ। यतिन्जेलसम्म मेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। दाइ पुरो चोकोपाई खाँदै हुनुहुन्छ।
भोक लाग्यो, खानु परेन, खाजा खाएन।
ल अब ल छुट्यौँ। यतिन्जेलसम्म हेर्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छु नयाँ ब्लगमा। त्यतिन्जेलसम्म टेक केयर, बाई।